कुनै पनि व्यवसाय सञ्चालनका लागि ब्यवसायिक योजना कसरी बनाउनु पर्छ, त्यसमा समेटिनुपर्ने मूलभूत विषय र शीर्षकहरू के के हुन् र कुन ढाँचामा तयार पार्नुपर्छ भन्ने विषयमा चर्चा गर्दैछु। र भिडियो अत्यन्त महत्त्वपूर्ण छ, यहाँले सक्दो अरू साथीहरूलाई पनि सेयर गर्नुहोला। नमस्कार साथीहरू, के तपाईँ नयाँ कुनै व्यवसाय गर्न सोचिरहनु भएको छ वा पुरानै व्यवसायलाई केही सुधार र विकास गर्न ब्यवसायिक योजना तयार पार्ने योजनामा हुनुहुन्छ? त्यसो भए आउनुहोस्, आजको भिडियोमा जुनसुकै क्षेत्रसँग सम्बन्धित किन नहोस्, ब्यवसायिक योजना भनेको के हो, ब्यवसायिक योजना कसरी बनाउनु पर्छ र यसको महत्त्व के छ लगायत विषयमा चर्चा गरौँ। सर्वप्रथम ब्यवसायिक योजना भनेको के हो यसबारे चर्चा गरौँ। कुनै पनि क्षेत्रको व्यवसाय सुरुवात गर्नुभन्दा पहिले आफूले गर्न लागेको व्यवसाय के कस्तो, कसरी, किन र कति लगानीसम्ममा कुन ठाउँमा गर्ने भनी विस्तृत योजना बनाउनु जरुरी हुन्छ। यसरी पूर्व तयारी गरेर ब्यवसायिक योजना तयार पारी व्यवसाय सञ्चालन गर्दा तपाईँले गर्नुभएको लगानी डुब्ने वा व्यवसाय घाटामा जाने सम्भावना कम हुन्छ। यसरी व्यवसायको सुरुवात गर्नु पहिले नै व्यवसाय के कसरी र किन गर्ने भन्ने विषयमा बनाइने योजना नै ब्यवसायिक योजना हो। व्यवसाय सुधार र विकासका लागि पछि पनि ब्यवसायिक योजनाहरू बनाउन सकिन्छ नै, तर पनि आजको भिडियोमा मूलतः प्रारम्भिक चरणमा अथवा स्टार्टअप बिजनेस के कसरी सञ्चालन गर्ने र त्यसका लागि ब्यवसायिक योजना कसरी तयार पार्ने भन्ने विषयमा केन्द्रित भएको हुनाले ब्यवसायिक योजना के हो, यसको महत्त्व के छ र यो कसरी बनाइन्छ भन्ने विषयमा केन्द्रित रहेको छ। ब्यवसायिक योजनाको महत्त्व। ब्यवसायिक योजना तयार गरिसकेपछि चाहे अनुसार व्यवसायको रूपरेखा तयार पारी नतिजा दिन सकिन्छ। यसको अर्थ कुनै पनि ब्यवसायिक योजना तयार भइसकेपछि व्यवसाय के कसरी गर्ने भन्ने त्यसको रोडम्याप तपाईँको दिमागमै रहन्छ। कहाँ के कसरी कति लगानीमा व्यवसाय कस्तो खालको सुरुवात गर्ने भन्ने सबै कुरा आफ्नो दिमागमा नै त्यसको रोडम्याप तयार भइसकेपछि तपाईँले आफ्नो आवश्यकता अनुसार चाहे अनुसार नै त्यसलाई तयार पार्न सक्नुहुन्छ, आफ्नो व्यवसायलाई सुरुवात गर्न सक्नुहुन्छ। व्यवसाय सञ्चालन गर्दा बिना दुविधा अथवा बिना अलमल दैनिक काम वा निर्णय लिन पनि सहज हुन्छ। ब्यवसायिक योजना तयार पार्दा विस्तृत लेखाजोखा हुने हुँदा अनावश्यक खर्च वा लगानीबाट बच्न सकिन्छ र आवश्यक कुराहरूमा मात्रै लगानी गर्न सहज हुन्छ। ब्यवसायिक योजना बनाएपछि त्यसले व्यवसायलाई गुणस्तरीय र दीर्घकालीन व्यवसायमा पनि टेवा पुग्छ। अर्को महत्त्व, ऋण लिँदा प्राथमिकतामा पर्ने प्रबल सम्भावना रहन्छ। विभिन्न समयमा नेपाल सरकार स्वयं वा विभिन्न सङ्घ संस्थाहरूले ब्यवसायिक योजना निर्माण सम्बन्धी तालिमहरू पनि दिने गरेको पाइन्छ। सरकारी अनुदानका कार्यक्रमहरूका लागि योजना पेश गर्दा पनि ब्यवसायिक योजना माग गरिने भएकोले ब्यवसायिक योजना कसरी तयार पार्ने यसबारे थाहा पाइराख्नु जरुरी देखिन्छ। ब्यवसायिक योजना व्यवसाय आफैले बनाउन गाह्रो भएमा पढेलेखेका वा अन्य साथीभाइ आफन्तहरू वा अन्य व्यक्ति मार्फत निश्चित रकम तिरेर तयार पार्ने गरेको पनि पाइन्छ। यस भिडियोले भने तपाईलाई अन्त कसैको सहारा बिना नै अथवा निशुल्क रूपमा तपाईँ स्वयंलाई ब्यवसायिक योजना तयार पार्न अवश्य मद्दत पुर्याउनेछ। यस विषयमा चर्चा गर्नु पूर्व यदि तपाईँले टेक सोलुसन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र सँगै रहेको बेल बटनमा प्रेस गरी अल नोटिफिकेसनमा पनि क्लिक गरिदिनुहोला। त्यसो गर्नुभयो भने आगामी दिनमा यस युट्युब च्यानलमा अपलोड गरिने हरेक भिडियोहरूको नोटिफिकेसन यहाँले प्राप्त गर्नुहुनेछ। भन्दै अब लागौँ आजको यो विषयवस्तुतर्फ। यो ब्यवसायिक कार्ययोजना सम्बन्धी भिडियो हेरिसकेपछि जुनसुकै क्षेत्रको ब्यवसायिक योजना अथवा कार्ययोजना बनाउनु परे पनि यहाँहरू सक्षम हुनुहुनेछ भन्ने मैले आशा गरेको छु र सकभर सरल भाषामा यहाँलाई सिकाउने प्रयत्न गर्नेछु। स्टार्टअप ब्युटी पार्लरसँग सम्बन्धित ब्यवसायिक कार्ययोजना तयार पारेको छु, आउनुहोस् यसबारे चर्चा गरौँ। र सबैभन्दा पहिले यहाँले यो कभर पेजमा आफ्नो व्यवसायको नाम लेख्नुपर्ने हुन्छ। मैले ब्युटी पार्लर व्यवसायको यहाँनिर डट डट छोडेको छु र यो ब्युटी पार्लर व्यवसायसँग सम्बन्धित भएकोले ब्युटी पार्लर व्यवसायसँग सम्बन्धित व्यवसाय गर्न चाहने र ब्यवसायिक योजना बनाउन चाहनेहरूका लागि त यो यस्तै नै बनाए पनि भइहाल्यो, तर त्योभन्दा बाहेकले के कसरी बनाउने त त्यसबारे पनि म तपाईँलाई थोरै हिन्ट दिनेछु। र यसमा आफ्नो व्यवसायको नाम लेख्नुहोला, जुन यहाँले स्थानीय गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका अथवा महानगरपालिका जहाँ पनि यहाँले दर्ता गर्नुहुन्छ घरेलु कार्यालयहरू, त्यहाँ दर्ता गरेपछि व्यावसायिक कागजातमा के नाम उल्लेख छ त्यही नै यहाँनिर राख्नुहोला। त्यसपछि ब्यवसायिक कार्ययोजना 2081 भनेर मैले यसरी राखेँ। कुन सालमा तपाईँले ब्यवसायिक कार्ययोजना बनाउनुहुन्छ त्यही अनुसार यहाँनिर साल उल्लेख गर्न सक्नुहुनेछ।
अब यहाँबाट यसरी तीनटा लाइनहरू यसरी राखेर प्रस्ताव 2081 कुनै सरकारी अथवा गैर सरकारी निकायहरूमा तपाईँको व्यवसायसँग सम्बन्धित केही अनुदानको कार्यक्रम रहेको छ भने त्यसका लागि अथवा सूचना प्रकाशित नभए पनि तपाईँले स्वतःस्फूर्त रूपमा पनि आफैले कार्ययोजना बनाएर पनि सम्बन्धित निकायमा अथवा पालिकामा योजना पेश गर्न सक्नुहुन्छ र सहयोग माग गर्न सक्नुहुन्छ। त्यसका लागि यहाँनिर तपाईँले यो ढाँचामा यसरी विवरणहरू लेख्नुपर्ने हुन्छ। पेश गरेको निकाय, तपाईँले यो योजना कुन पालिकामा पेश गर्नुहुन्छ अथवा निकायमा पेश गर्नुहुन्छ त्यसको नाम, त्यसपछि ठेगाना लेख्नुपर्ने हुन्छ। त्यसपछि यतापट्टि प्रस्ताव पेश गर्ने तपाईँको नाम, त्यसपछि यहाँनिर पद, तपाईँको पद के हो, प्रोप्राइटर, त्यसपछि ठेगाना र सम्पर्क नम्बर यसरी राख्नुपर्ने हुन्छ। सकेसम्म इमेल पनि यदि छ भने राख्न सक्नुहुनेछ। यति गरिसकेपछि यो मैले कभर पेज तपाईँहरूलाई देखाएँ, यस्तो ढाँचामा राख्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर आफ्नो व्यवसायको फेरि पनि यहाँनिर नाम राख्नुहोला। त्यसपछि व्यवसायिक कार्ययोजना 2081 भनेर यसरी अब पृष्ठभूमिमा यहाँनिर थोरै परिचय राख्नुपर्ने हुन्छ। तपाईँको व्यवसाय कस्तो खालको हो, कहिलेदेखि तपाईँले सञ्चालनमा ल्याउनु भयो र त्यसको लक्ष्य के रहेको छ, भोलि गएर सम्भावना त्यसको व्यावसायिक लाभको सम्भावना के रहेको छ, यो यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। कुन निकायमा दर्ता गरी कुन ठाउँमा सञ्चालनमा रहेको छ, यो कुराहरू यसरी यो ढाँचामा राख्नुपर्ने हुन्छ। त्यसपछि व्यवसायको नाम, तपाईँको व्यवसायको आधिकारिक नाम के हो त्यो आधिकारिक नाम यहाँनिर राख्नुपर्ने हुन्छ। स्थान एवं कार्यक्षेत्र, व्यवसायको कार्यक्षेत्र यो गाउँपालिका नगरपालिकाको वडा नम्बर कति, कुन टोल अथवा बजारमा हो त्यो यहाँले उल्लेख गर्न सक्नुहुन्छ। लक्ष्य तथा उद्देश्य, तपाईँको व्यवसायको लक्ष्य के हो? जस्तै ब्युटी पार्लर व्यवसायको लक्ष्य एउटा विश्वसनीय र भरपर्दो ब्युटी पार्लर सेवा प्रवाह गर्ने हो। योग्य र व्यावसायिक वातावरणमा उच्च गुणस्तरका उत्पादनहरू प्रयोग गरी ब्युटी पार्लर सेवाहरू प्रदान गर्ने, स्थानीय स्तरमा आर्थिक रूपमा आत्मनिर्भर बन्ने तथा स्थानीय रोजगारी सिर्जना गर्ने। अब योभन्दा बाहेक अरू पनि लक्ष्य यहाँले राख्न सक्नुहुन्छ। यदि ब्युटी पार्लरसँग सम्बन्धित व्यवसाय गर्न खोज्दै हुनुहुन्छ भने यसैसँग सम्बन्धित अन्य थप विवरणहरू कुराहरू पनि राख्न सक्नुहुनेछ। र ब्युटी पार्लर बाहेक अन्य क्षेत्रमा व्यवसाय गर्न चाहनेले भने छुट्टै के कस्तो खालको व्यवसाय त्यही अनुसार यहाँले लक्ष्य उद्देश्यहरू राख्नुहोला। त्यसपछि प्रदान गर्ने सेवाहरू, अब ब्युटी पार्लर अन्तर्गत मुख्यतया प्रदान गर्ने सेवाहरू कपाल काट्ने सेवा, कटिङ, स्टाइलिङ, कलरिङ तथा ट्रिटमेन्ट्सहरू हुन्छ, छाला सौन्दर्य सम्बन्धी सेवाहरू हुन्छ, फेसियल, क्लिनिङ तथा एन्टी एजिङ ट्रिटमेन्टहरू हुन्छ। त्यस्तै मेकअप सेवाहरू, दुलही सजाउने, पार्टी तथा व्यावसायिक मेकअपहरू गर्ने इत्यादि, नेल सेवाहरू, मेनिक्योर, पेडिक्योर तथा नेल आर्ट, यी नेल सेवाहरू, स्पा थेरापी, वाक्जिङ र थ्रेडिङ, विभिन्न योभन्दा बाहेक अरू पनि थुप्रै होलान्। मैले मुख्यतया यी सेवाहरू सम्भावित अहिले चलन चल्तीमा रहेका सेवा राखेँ। त्यसपछि बजारको विश्लेषण गर्नुपर्ने हुन्छ। तपाईँको व्यवसाय कुन पालिका अन्तर्गत छ, कुन ठाउँमा अवस्थित छ र त्यहाँको लाभान्वित जनसङ्ख्या के कतिमा हो, यसमा थोरै राख्नुभयो भने अब यो राष्ट्रिय जनगणनाको तथ्याङ्क भनेर यसरी खुलाइएको छ। यद्यपि तपाईँले त्यहाँको तपाईँको पालिकाको पार्श्वचित्र हुनसक्छ, त्यहाँको प्रोफाइल लेटेस्ट प्रोफाइल होला, त्यहाँ जनसङ्ख्या के कति मात्रामा छ, तपाईँको कभरेज एरिया के हो, त्यो सङ्ख्या यहाँनिर उल्लेख गर्न सक्नुहुन्छ। स्थानीय बजारमा हालसम्म अन्य कुनै पनि ब्युटी पार्लर सेवा सुचारू नभएकोले र भावी दिनमा सुचारू भए पनि स्थानीय रूपमा परिचित र स्थापित सेवा प्रदायक भएका कारण यस व्यवसायको दीर्घकालीन व्यावसायिक लाभ र महत्त्व रहेको छ। यो बजारको विश्लेषण हो। अरूभन्दा भिन्न, अरूभन्दा अझ नाफामा जाने अथवा आफ्नो व्यवसायको मार्केट राम्रो रहेको छ भन्ने विश्लेषण कसरी गर्न सकिन्छ त्यो तपाईँले यहाँ उल्लेख गर्न सक्नुहुन्छ। यस व्यवसायले तल उल्लेखित व्यक्ति, समुदाय र वर्गहरूलाई आफ्नो मुख्य लक्षित वर्गको रूपमा लिएको छ भनेर बजार विश्लेषण अन्तर्गत तपाईँले लक्षित वर्ग कुन कुन हुन् त्यो यहाँ उल्लेख गर्न सक्नुहुन्छ। 18 देखि 55 वर्ष उमेर भएका महिलाहरू, यो उमेर यति राखेँ, अब अरू व्यवसायको हकमा फरक होला। नवदुल्हा दुलही, पार्टी प्यालेस तथा अन्य सजावटका क्षेत्रहरू, यो लगायत अन्य पनि लक्षित क्षेत्रहरू हुन सक्छन्। मैले यति नै राखेँ र मुख्यतया यही नै हो जस्तो लाग्छ। त्यसपछि प्रतिस्पर्धात्मक अवस्थाको विश्लेषण, तपाईँले व्यवसाय गरिराखेको ठाउँमा अथवा व्यवसाय गर्न खोजिराखेको त्यो ठाउँमा बजारको प्रतिस्पर्धात्मक अवस्था के कस्तो छ त्यो कुरा यसमा उल्लेख गर्नुपर्ने हुन्छ। वास्तवमा बजार र सेवाहरूको विस्तारसँगै प्रतिस्पर्धा जहाँसुकै पनि हुन्छ, हुनेछ र यसलाई सहज र स्वाभाविक रूपमा पनि लिनुपर्छ। प्रतिस्पर्धात्मक अवस्थाको विश्लेषण गर्दा ब्युटी पार्लर सेवाका लागि फलानु गाउँपालिका अथवा नगरपालिकाभित्र भने अन्य कुनै पनि सेवा प्रदायक नभएकोले स्थानीय स्तरमा प्रतिस्पर्धाका लागि तुलना गर्नु जरुरी रहेन। यद्यपि स्थानीय स्तरमै सस्तो, सुलभ र गुणस्तरीय सेवा प्रदान गरी ग्राहकहरूलाई अन्यत्र जानबाट रोक्नु वास्तवमै चुनौतीको विषय हो। व्यावसायिक दक्षता र सिपको उचित प्रदर्शन गर्न नसके वा समयमा आवश्यक लगानी गर्न नसकेको खण्डमा ग्राहकहरूमा नकारात्मक सन्देश प्रवाह हुन सक्दछ र ब्युटी पार्लर सेवाका लागि स्थानीय बजारभन्दा पनि बाहिर गएर सेवा लिन सक्दछन्। यी सबै कुराहरूलाई मध्यनजर गरी दक्ष व्यवसाय बनी दीर्घकालीन रूपमा सेवा प्रवाह गर्न आफ्नो सिप तथा क्षमता अभिवृद्धि गर्नका लागि यस व्यावसायिक योजना तयार पारिएको हो। यति राखिसकेपछि अब बजार रणनीति सम्बन्धी कुरा गरौँ। ब्युटी पार्लर व्यवसायलाई अझ विस्तार गर्नका लागि विभिन्न समयमा विभिन्न रणनीतिहरू अपनाइनेछ। जस्तै अब यो जुनसुकै व्यवसायको हकमा पनि यस्तै नै हो। अब बजार रणनीति आफ्नो व्यवसायलाई अझ धेरै माझ पुर्याउनका लागि, ग्राहकहरूलाई आफूतर्फ लोभ्याउनका लागि के के गर्न सकिन्छ? जस्तो सामाजिक सञ्जालको प्रयोग, टिकटक प्रयोग गर्न सक्नुहुन्छ, फेसबुक प्रयोग गर्न सक्नुहुन्छ, अरू इन्स्टाग्रामहरू, त्यस्तै यो टी सर्टहरू, कपहरू प्रिन्ट गरी यो ग्राहकहरूलाई सस्तोमा अथवा चिट्टा मार्फत, उपहार मार्फत यसरी आकर्षित गर्ने, फेसबुक बुस्टिङ गर्ने, विशेष छुट अफर सिर्जना गर्ने। त्यस्तै स्थानीय पालिकाहरूले विभिन्न समयमा त्यो कार्यक्रमसँग म्याच खाने खालको तपाईँको व्यवसाय छ भने अब यो ब्युटी पार्लर बाहेक अरू पनि सहकार्य समन्वय गरेर त्यसबाट पनि नाफा लिन सकिन्छ। त्यसरी आफ्नो बजार रणनीतिलाई अगाडि बढाउन सकिन्छ र स्थापित गर्न सकिन्छ। व्यवसाय सञ्चालन योजना, स्थान छनौट र सेटअप। अब यो कुनै पनि व्यवसाय सञ्चालनका लागि स्थान छनौट र त्यसको सेटअप महत्त्वपूर्ण विषय हो। व्यवसाय सञ्चालनका लागि तपाईँको स्थान र भवनको व्यवस्था, तपाईँको कुन ठाउँमा कस्तो अवस्थामा भवन छ त्यो कुराहरू थोरै व्याख्यात्मक रूपले यहाँ उल्लेख गर्न सक्नुहुन्छ। व्यवसायका लागि आवश्यक फर्निचर, ऐना, वर्क स्टेसन, सजावट सामग्री एवं सामानहरू सामान्य लगानीमा हाल व्यवस्थापन गरिएको छ भनेर लेखेको छु। यद्यपि नयाँको हकमा यी कुराहरू नहुन पनि सक्छन् र सेटअप के कसरी गर्ने सूची राख्नु भएको छ त्यो कुरा यहाँ उल्लेख गर्न सक्नुहुन्छ। कर्मचारीको व्यवस्था, अब तपाईँले स्टार्टअपमा हुनुहुन्छ भने स्टार्टअपमै सुरुवातमै कर्मचारी राख्नुपर्ने बाध्यता अथवा आवश्यकता हो कि होइन, यो कुरा ध्यानमा राखेर यहाँ व्याख्या गर्नुहोला। माल सामान एवं औजार खरिद, स्थान छनौट गरेर तपाईँले आफ्नै घर अथवा भाडामा के हो र त्यसका लागि अब सेटअपका लागि आवश्यक कुराहरू गरिसकेपछि सामानहरू, ढुवानीको कुराहरू हुन्छ, कहाँबाट के कसरी गर्ने त्यो सम्बन्धी कुराहरू यहाँ उल्लेख गर्न सक्नुहुन्छ। त्यस्तै वित्तीय योजना, यो महत्त्वपूर्ण छ। अब प्रारम्भिक लगानी तपाईँले के कति मात्रामा लगानी गर्नुभयो, के कति खर्च लाग्यो, त्यसको विवरण यो ढङ्गले तपाईँले राख्न सक्नुहुन्छ। जस्तै कोठा मर्मत तथा रङ्गरोपण, यसमा लमसममा 1,20,000 राखेको छु। प्लाई खरिद, कोठा सजावट 50,000, मिस्त्री ज्याला 30,000, बिजुली जडान 25,000, फर्निचर खरिद 60,000, ब्युटी पार्लर सामग्री खरिद 2 लाख, अन्य 15,000 गरी कुल 5 लाख। यदि तपाईँलाई बजेट ब्रेकडाउन गर्न अप्ठ्यारो लाग्दैछ भने 5 लाख मुनिको जो जोले व्यवसाय सुरु गर्न चाहनु भएको छ उहाँहरूका लागि यत्तिकै यो जस्ताको त्यस्तै पनि तपाईँले राख्न सक्नुहुन्छ। अलिकति मिलाउनुहुन्छ भने तलमाथि गर्नुहोला, होइन भने 5 लाखसम्मको यत्तिको यो रिलायबल नै हो, जहाँ पनि फिट हुने खालको। जस्तै कोठा मर्मत तथा रङ्गरोपणमा 1,20,000 भनेको यो नर्मलै लागिहाल्छ। तपाईँको भौगोलिक अवस्था ठाउँ हेरेर पनि होला, अलि फरक पनि पर्ला हुन त। यो ढङ्गले सबै कुरा राखिएको छ, तपाईँले केही त्यसमा हेरफेर गर्न सक्नुहुन्छ। वित्तीय अनुमान, अब यो माथिको खर्च भएको विवरण हो भने अब लगानी कति आवश्यक छ त त्यो कुरा बजारको मार्केट रेटलाई पनि ध्यानमा राखेर, जस्तै ब्युटी पार्लर सामान खरिदका लागि मासिक कति खर्च आउँछ, लगानी कति गर्नुपर्ने हुन्छ। जस्तै मासिक 10,000, स्टार्टअप बिजनेस भए पनि मासिक 10,000 तपाईँले खर्च गर्नुपर्यो, लगानी गर्नुपर्यो। तर यो तपाईँले सुरुवात गरिसकेपछि आम्दानी पनि होला, त्यसमध्येबाट 10,000 छुट्याएर लगानी गर्नुपर्यो भन्ने हो। त्यसपछि खर्च वार्षिक कति हुन्छ तपाईँको लगानी अथवा खर्च 1,20,000। बिजुली बत्ती खर्च मासिक 5,000 हुन्छ भने बाह्र पन्जे 60, 60,000 वर्षमा तपाईँको बिजुलीमा खर्च भयो। बत्ती खर्च भनेको यो केवल बिजुलीको मात्रै होइन, अन्य पनि होला, तर यो अलिकति बढी राखिएको छ। मासिक यति खर्च कुनैमा नआउनु पनि सक्छ, ब्युटी पार्लरमा आउला पनि, तर सम्भवतः यति धेरै नआउला र कुनै कुनैमा अरू व्यवसायहरूमा आउन पनि सक्छ अथवा योभन्दा बढी पनि आउला, कम पनि आउला, त्यो व्यवसायको प्रकृति हेरेर हुन सक्छ। पानी खर्च 2,000 मिनिमम राखेको छु र वर्षमा 8,000। त्यस्तै कोठा भाडा 8,000 महिनाको छ भने वर्षको 96,000। अन्य खर्च तथा लगानी, अब यो लमसममा अरू खर्चहरू पनि होला 3,000, तर यो अन्य घरायसी खर्च दायाँ बायाँ केही जोड्नु भएन यसमा। तपाईँको व्यवसायसँग केन्द्रित मात्रै खर्च विवरणहरू राख्नुपर्ने हुन्छ अनुमानित। र 3000 राखेको छु, वर्षको 36,000 अनुमानित अन्य खर्चहरू तथा लगानी गरेर 3,20,000 यो वार्षिक खर्च तथा लगानी भयो भने अनुमानित खुद नाफा 5,60,000 नाफा मात्रै। र बिजनेस भनेको मनी कलेक्सन सेन्टर हो। अब सानातिना समस्याहरू त आउँछन् नै, तर पैसा कमाउने उद्देश्यले तपाईँ लागिसकेपछि सानतिना कुराहरूमा त्यति धेरै टाउको दुखाइको विषय बनाउनु हुँदैन। यहाँले इमान्दारितापूर्वक आफ्नो व्यवसाय सुरु गर्नुभयो, गुणस्तरीय सेवा प्रवाह गर्नुभयो भने तपाईँको व्यवसाय राम्रै चल्छ, तपाईँले राम्रोसँग नेपालमै बसेर आम्दानी गर्न सक्नुहुन्छ। वार्षिक 3,20,000 लगानी गरेर वार्षिक 5,60,000 यो अनुमानित नाफा हो। यो अलिक कमै हो जस्तो लाग्छ, यहाँले बढी पनि राख्न सक्नुहुन्छ, क्यालकुलेसन गरेर बढी पनि होला। सामानको अथवा बजार मूल्य हेरेर पनि नाफा तपाईँले त्यो अनुसार राख्न सक्नुहुन्छ। यसपछि जोखिम व्यवस्थापन। तपाईँले व्यवसाय त सुरु गर्नुभयो, तर भोलि कस्तो कस्तो खालको जोखिमहरू व्यवसायमा आउन सक्छ र त्यसलाई समाधान गर्नका लागि के गर्न सकिन्छ आफ्नो तर्फबाट व्यावसायिक योजनामा राख्नु अत्यन्त महत्त्वपूर्ण हुन्छ। यसले जहाँबाट तपाईँले कुनै न कुनै सहुलियतमा मेसिन औजारहरू अथवा अनुदानको कार्यक्रम लिन खोज्दै हुनुहुन्छ, उक्त निकायलाई पनि व्यवसाय सुरक्षित रहेछ भन्ने तपाईँले आभास दिलाउनु पर्यो। जस्तै बजार प्रतिस्पर्धा पनि एउटा जोखिम हो। यो किन हो, यसको व्याख्या के छ? स्थानीय बजारमा सम्भावित सुचारू हुन सक्ने ब्युटी पार्लर भनेर राखेको छु। जस्तै एउटा मात्रै ब्युटी पार्लर हुनु र एउटै बजारमा 10वटा ब्युटी पार्लर हुनु फरक पर्छ नै। तसर्थ प्रतिस्पर्धा पनि एउटा जोखिम हो। तर यसलाई जोखिमको रूपमा राखिए पनि यसलाई सामान्य रूपमा लिनुपर्छ, सामान्य भन्दा पनि स्वाभाविक रूपमा लिनुपर्छ। अब यसका लागि न्यूनीकरण गर्न के गर्ने? अब यो बजार व्यवस्थामा अरूलाई बजार पसल नखोल भन्न त मिलेन, तर अब त्यसको न्यूनीकरण, यो जोखिमलाई न्यूनीकरण गर्ने आधार के हो त, त्यसको यहाँ व्याख्या गर्नुपर्ने हुन्छ। जस्तै गुणस्तरीय सेवामा जोड, अरू 10वटा भन्दा तपाईँको व्यवसाय राम्रो छ, तपाईँको बोली राम्रो छ, व्यवहार राम्रो छ, ग्राहकसँग गर्ने सम्बन्ध तपाईँको मजबुत छ, राम्रो छ भने तपाईँले सेवा राम्रो दिइराख्नु भएको छ, अरूभन्दा अझ सस्तोमा दिनुभयो, थोरै 1 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ भए पनि सस्तोमा दिनुभयो भने ग्राहकहरू तपाईँतिर फर्किन्छन्। तर तपाईँले अरूभन्दा अझ महँगो गरिदिनु भयो र सस्तो भए पनि तपाईँले व्यवहार राम्रो गर्नु भएन, बोली व्यवहार राम्रो भएन भने तपाईँको जोखिम झन् बढ्दै जान्छ। तसर्थ व्यवसाय भनेको केवल पैसा कमाउने, how to earn money मात्रै होइन, how to behave पनि हो, कसरी व्यवहार गर्ने भन्ने पनि हो। त्यो कुरा ख्याल गर्नुपर्ने हुन्छ। त्यसपछि लगानी पनि हरेक स्टार्टअप बिजनेसको लागि चुनौती नै हुन्छ, जोखिम नै हुन्छ। अब यसको व्याख्या के हो भने आर्थिक चुनौती एवं पर्याप्त लगानीको अभावमा ब्युटी पार्लर सामग्रीको अभाव। अब सामान नै छैन पसलमा भने ग्राहक त आउँदैन नै। लगानी गरेर सामानहरू अलिकति राख्न सक्नुभयो भने मात्रै ग्राहकहरूलाई पनि नियमित रूपमा सेवा प्रदान गर्न सकिन्छ। र यसको न्यूनीकरणका लागि लगानी नै हो। सेवाहरूको विविधतामा जोड दिई किफायती सामानहरूको प्रयोग, ठुलो सामानहरू राख्न नसकिए पनि, लगानी धेरै गर्न नसकिए पनि सस्तो तर विभिन्न खालको थरी थरीको सामानहरू, अरू ठाउँमा नपाउने सामान पनि, सानो सानो तर महत्त्वपूर्ण सामान पनि तपाईँले सस्तो सुलभ त्यस्तो खालको सामानहरू राख्नुभयो भने यो पनि एउटा रणनीति हुनसक्छ भन्ने हिसाबले त्यसरी व्याख्या गरेको छ। त्यसपछि सामान आपूर्ति तथा ढुवानी पनि चुनौती हुन्छ। तपाईँले कतिपय दुर्गम ठाउँमा सामानहरू टाढाबाट मगाउँदा समयमा नपुग्ने, समयमा पुगे पनि कहिलेकाहीँ सप्लायर्सले अलिकति बेइमानी गरेर कमसल खालको सामान हालिदिने अनि बाटोमै फुटेर सामान सकुशल नपुग्ने, त्यस्तो पनि समस्याहरू हुन्छ। र यसका लागि तपाईँले अब सुरुवातमा केही समस्या भए पनि सकभर सुरुवातमा सामान खरिद गर्ने क्रममा आफैले भेटेर सम्बन्धित ठाउँमा आफै गएर बुझेर सम्बन्ध राम्रोसँग स्थापित गरेर विश्वास दिलाएर त्यसरी सामान लिनुभयो र पछि सम्बन्ध स्थापित गर्नुभयो भने यो एउटा राम्रो रणनीति हुनसक्छ यो जोखिम न्यूनीकरणका लागि। ग्राहकको असन्तुष्टि, ग्राहकहरूमा नकारात्मक अनुभव र व्यावसायिक प्रतिष्ठामा कमी कहिलेकाहीँ यो हुनसक्छ। तपाईँलाई स्टार्टअपमा कुन सामान कस्तो, त्यसको मूल्य बजारमा के कति छ भन्ने पनि थाहा नहुन सक्छ। सुरुवातमा मार्केट एसेसमेन्ट पनि गर्नु जरुरी हुन्छ। कुन वस्तुको मूल्य भाउ के छ बजारमा, कुनै अर्को ब्युटी पार्लरले अथवा व्यवसायीले सस्तोमा दिएको कुरालाई, वस्तुलाई महँगोमा दिनुभयो भने अर्को दिन ग्राहक फर्केर आउँदैन।
यो कुरा ख्याल गर्नुपर्ने हुन्छ। त्यसका लागि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा ग्राहक वर्गको गुनासोलाई प्रभावकारी ढङ्गले समाधान गर्ने तथा गुणस्तरीय सेवामा विशेष जोड दिने। अब यो सुरुमा अलिकति चनाखो हुनुपर्छ नै, अरू मार्फत पनि गुनासोहरू जानकारीमा राख्ने र त्यो समाधान गर्न होसियार रहने, सतर्क रहने त्यो गर्नुपर्ने हुन्छ। त्यो रणनीतिको रूपमा अपनाउन सक्नुहुन्छ। व्यवसायको वैधानिकता तथा नियम पालनाको चुनौती। अब कहिलेकाहीँ सरकारी नियमहरू अलिकति चेन्ज भइ नै रहन्छन्, तपाईँलाई कानुनी पाटो अलि थाहा भएन, समयमा थाहा भएन भने कहिलेकाहीँ जरिवानामा पर्ने पनि हुनसक्छ, अथवा कहिलेकाहीँ तपाईँले अवैध ढङ्गले कारोबार गर्न थाल्नुभयो भने तपाईँको व्यवसाय नै धरापमा पर्ने, ब्ल्याकलिस्टमा पर्ने सम्भावना पनि हुन्छ। यी कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। यसका लागि तोकिएको समयमा तपाईँले अब व्यवसाय दर्ता त अब सुरुवातमा गर्नै पर्यो, त्यसपछि समयमा नवीकरण गर्नु पर्यो। अब एकपटक दर्ता गरेपछि 5 वर्षसम्मलाई तपाईँले नवीकरण गर्नु पर्दैन, पाँचौँ वर्षमा नवीकरण गरेर पछि फेरि प्रत्येक 2 वर्षमा नवीकरण गर्नुपर्ने हुन्छ। अनि कर चुक्ता प्रत्येक वर्ष गर्नुपर्ने हुन्छ। पालिकाको हकमा 2500 र नगरपालिकाको हकमा 4000। अब यो केही अन्तरालमा परिवर्तन पनि हुन्छ शुल्क, त्यही भएर यहाँले बुझ्न सक्नुहुन्छ। यी कुराहरू हामीले यो जोखिम न्यूनीकरणका लागि के कसरी व्यवस्थापन गर्न सकिन्छ त्यो कुरा यहाँ ध्यान दिन सक्छौँ। अब व्यवसायको दिगोपना र विस्तार, पछिसम्मलाई व्यवसाय गर्नका लागि के गर्ने त? त्यसका लागि आफू पनि समय सुहाउँदो विभिन्न कुराहरूमा अपडेट हुनुपर्छ। त्यसका लागि जस्तो सस्तो, छिटो सरितो, गुणस्तरीय, प्रभावकारी सेवा प्रदान गर्ने, आवश्यकताका आधारमा जनशक्ति थप गरी सेवा प्रदान गर्ने, कहिलेकाहीँ एक्लैले सबै कुरा भ्याउन नसकिने अवस्था छ भने एकजना सहयोगी साथीलाई राखेर पनि गर्न सकिन्छ, कर्मचारी राखेर पनि गर्न सकिन्छ। बिस्तारै इन्टरनेट र सामाजिक सञ्जालको सदुपयोग मार्फत नयाँ सेवाहरू प्रदान गर्ने, तपाईँले युट्युब, टिकटक अथवा इन्स्टाग्राम लगायत विभिन्न प्लेटफर्महरू अहिले सजिलैसँग उपलब्ध छ हर ठाउँमा भने तपाईँले त्यसको प्रयोग गरेर त्यहाँ हेरेर नयाँ कुराहरू के गर्न सकिन्छ त्यो तपाईँले डिजाइनिङहरू नयाँ नयाँ ढङ्गले प्रयोग गर्नुभयो भने त्यसले पनि तपाईँको व्यवसायको प्रचार प्रसार हुनेछ, दिगो हुनेछ र विस्तार हुनेछ। आवश्यकताका आधारमा अन्य वडाहरूमा शाखा विस्तार गर्ने, यो अब आवश्यकता छ भने तपाईँको व्यवसाय के कस्तो खालको हो मागका आधारमा विस्तार गर्न सक्नुहुन्छ। अब अन्त्यमा निष्कर्ष, ब्युटी पार्लर व्यवसाय अथवा यो ब्युटी पार्लरसँग सम्बन्धित भएको हुनाले ब्युटी पार्लर यहाँ उल्लेख छ, त तपाईँको व्यवसाय केसँग सम्बन्धित छ त्यही अनुसार यहाँ निष्कर्ष उल्लेख गर्नुहोला। ब्युटी पार्लर व्यवसाय हरेक सहर सहर र गाउँ गाउँमा चलिरहेको व्यवसाय हो। यस व्यवसायका कारण घरको आँगनभित्र सीमित महिलाहरू आज स्वयं आर्थिक रूपले आत्मनिर्भर बन्न पुगेका छन्। स्पष्ट दृष्टिकोण, समर्पित टिम र प्रभावकारी रणनीतिका साथ यो ब्युटी पार्लर व्यवसायले स्थानीय रोजगारी सिर्जना गरी हरेक परिवार र समाजको आर्थिक उन्नति र विकासमा टेवा पुर्याउने कुरामा दुई मत नै छैन। यसरी फलानु गाउँपालिका अथवा नगरपालिका साथै छिमेकी गाउँबस्तीहरूमा पनि राम्रो प्रभाव कायम गर्दै बजारमा बलियो उपस्थिति स्थापित गर्ने लक्ष्य राखेको छ। यो एउटा नमुना हो। यहाँले जुनसुकै व्यवसायको कार्ययोजना बनाउँदाखेरि पनि यही तरिकाबाट यिनै शीर्षकहरूमा रहेर अरू धेरै तपाईँले के के न धेरै ठुलो, धेरै पाना भएको, धेरै पेज भएको कार्ययोजना बनाउनु पर्छ भन्ने त्यस्तो खालको सोचाइ नराख्नु होला। त्यो सोचाइ गलत हो। अहिलेको समयमा धेरै पाना भएको किताब कार्ययोजना कसैले पनि पढ्दैन। जिस्ट कुरा, जे आवश्यक कुरा हो त्यो कुरा छुट्नु भएन। त्यो छुट्नु नपर्ने कुराहरू यहाँ सबै समेटिएको छ। यो कुरालाई यहाँले ध्यानमा राखेर आफ्नो व्यावसायिक योजना बनाउनुहोला। नेपालमा काम गर्न सक्ने थुप्रै क्षेत्रहरू छन्, व्यवसायहरू छन्। सानो लगानीमा छोटो समयमा धेरै मुनाफामा जान सकिने व्यवसायहरू पनि छन् भन्दै यसबारे केही तपाईँलाई मनमा जिज्ञासा छ भने कमेन्ट बक्समा उल्लेख गर्नुहोला। अर्को भिडियोका साथ तपाईँहरूमाझ उपस्थित हुनेछु। तबसम्मका लागि टेक सोलुसन युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।